निर्वाचन आयोगले स्थानीय तहको दोस्रो चरणको निर्वाचनका लागि मनोनयन दर्ता गरेका उम्मेद्वारको नामावली आज सार्वजनिक गर्दै मतदाताको ध्यान तान्न साङ्गीतिक माध्यम प्रभावकारी बन्दै। फ्रान्सको संसदीय चुनावमा राष्ट्रपति एमानुएलको दललाई बहुमत प्राप्त। र च्याम्पियन्स ट्रफी क्रिकेटको फाइनलमा चिर प्रतिद्वन्द्वी पाकिस्तानसँग हारेपछि इन्डियामा खेलाडीप्रति आक्रोश। अन्तर्महादेशीय कप फुटबलमा चिलीलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
दोस्रो चरणमा निर्वाचन हुने तीन प्रदेशका स्थानीय तहमा हिजो मनोनयन दर्ता गरेका उम्मेद्वारको नामावली आज सार्वजनिक हुँदैछ। मनोनयन दर्ता गरेका उम्मेद्वारमाथि दावी विरोध तथा जाँच गरी साँझ 5:30 देखि 6 बजेसम्ममा उम्मेद्वारको नामावली सार्वजनिक हुने निर्वाचन आयोगले जनाएको छ। त्यसअघि बिहान 8 देखि 10 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने र बिहान 10 देखि साँझ 5:30 बजेसम्म मनोनयन जाँचको समय छुट्याइएको छ। आयोगले सार्वजनिक गरेको संशोधित निर्वाचन कार्यतालिका अनुसार भोलि उम्मेदवारी फिर्ताको समय दिएको छ। भोलि नै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गर्ने आयोगको कार्यतालिका छ। असार 14 गते 1, 5 र 7 नम्बर प्रदेशका 334 स्थानीय तहमा निर्वाचन हुँदैछ।
प्रधानमन्त्री शेरबहादुर देउवा बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास सर्नु भएको छ। प्रधानमन्त्रीमा निर्वाचित भएको 2 सातापछि ज्योतिषीले दिएको साइत अनुसार देउवा बिहानै सपरिवार बालुवाटार पुग्नु भएको हो। देउवाको निजी सचिवालयले भने सरकारी निवासको मर्मत र रङरोगनपछि प्रधानमन्त्री बुढानीलकण्ठबाट बालुवाटार सर्नु भएको बताएको छ। बालुवाटारमा बिहानै धार्मिक परम्परा अनुसार पूजा गरिएको छ। कङ्ग्रेस सभापति देउवा गत जेठ 23 गते माओवादी केन्द्रसहित केही साना दलको समर्थनमा मुलुकको 40औं प्रधानमन्त्री बन्नुभएको थियो।
नुवाकोटको सालमे गाविस 8 की कट्रिना तामाङको नेपाली नागरिकताको प्रमाणपत्र रद्द भएको छ। बाबु सोल्दोर्जे तामाङ र आमा मसिनो तामाङकी छोरीको नाममा जिल्ला प्रशासनबाट जारी भएको क्याट्रिनाको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरिएको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत किशोर विश्वकर्माले जानकारी दिनुभयो। तामाङको नागरिकतामा उल्लेख भएअनुसार बाबु आमा नभएको र फर्जी कागजात बनाएर नागरिकताको प्रमाणपत्र लिएको पाइएपछि 73 माघ 11 गते जारी नागरिकताको प्रमाणपत्र रद्द गरिएको विश्वकर्माको भनाइ छ। पेश भएको कागजात फर्जी र गैरकानुनी पाइएपछि रद्द गरी त्यसको जानकारी गृह मन्त्रालयमा समेत पठाइएको विश्वकर्माले जानकारी दिनुभयो। तामाङले प्राप्त गरेको नेपाली नागरिकताको आधारमा राहदानीको फारम समेत भरिसकेकाले त्यसलाई पनि रद्द गर्न परराष्ट्र मन्त्रालय राहदानी विभागमा नुवाकोट प्रशासनले पत्राचार गरेको छ।
राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका नेता राजेन्द्र महतोलाई पितृशोक परेको छ। उहाँका बुबा खोबारी महतोको 100 वर्षको उमेरमा आज बिहान निधन भएको हो। उहाँका जेठा छोरा महेन्द्र महतोसँग सर्लाहीको बबरगञ्जमा बस्दै आउनुभएको थियो। सर्लाही स्थित कर्मैया खोलामा अपराह्न 1 बजी उहाँको अन्तिम दाह संस्कार गरिने परिवारले बताएको छ।
स्थानीय तह निर्वाचनको मिति नजिकै रहँदा राजनैतिक दलले मतदाता आकर्षित गर्न विभिन्न शैली अपनाएका छन्। केन्द्रीय नेता लगेर जुलुसको प्रतिस्पर्धा गर्नेदेखि सामाजिक सञ्जाल मार्फत मत माग्ने क्रम बढेको छ। अझ पछिल्लो समय त साङ्गीतिक माध्यमले मतदाताको ध्यान तान्ने शैली पनि प्रभावकारी बन्दै गएको छ। धनकुटाबाट सहकर्मी रमेशचन्द्र अधिकारीले पठाएको रिपोर्ट सहकर्मी पार्वता चौधरीबाट।
धनकुटाको महालक्ष्मी नगरपालिकामा एमाले आयोजना गरेको उम्मेद्वार घोषणा कार्यक्रममा कलाकार तुलसी पराजुली र साजन राईको सांगीतिक प्रस्तुतिले केन्द्रीयदेखि स्थानीय नेता कार्यकर्तालाई समेत नचायो। कार्यक्रममा भाषणभन्दा गीतशैली मार्फत पार्टीका घोषणा पत्रदेखि नीति समेत प्रस्तुत गरिए। कोसौं टाढासम्म सुनिने खालका साउन्ड सिस्टममा कलाकारले गीत गाएका थिए। मञ्चमा रहेकी एमाले केन्द्रीय सदस्य रामकुमारी झाँक्रीदेखि सो पार्टीका नेताहरू गोपाल गुरागाई, धर्मराज पौडेल, मेयरका उम्मेद्वार परशुराम नेपाल लगायत दर्जनौ नेता कार्यकर्ताले पसिना चुहाउन्जेल नृत्य गरे। उनीहरू मञ्चमा तछाड मछाड गर्दै नाचिरहेका देखिन्थे। एमालेको चुनावी गीत गाउनेमा बद्री पङ्गेनी, तुलसी पराजुली, पुरुषोत्तम नेउपाने, अमृत खाती, रामचन्द्र पौडेल, साजन राई लगायत छन्। कंग्रेसको चुनावी सभा पनि कमको थिएन। सदरमुकाम लगायत जिल्लाका विभिन्न स्थानमा आयोजित सभाको आकर्षण सांगीतिक प्रस्तुति नै प्रमुख आकर्षण थियो। भोलानाथ घिमिरेको रचनामा सुमित खड्का लगायत विभिन्न कलाकारले गाएको गीत प्रस्तुत गरिएको थियो। कंग्रेसको ऐतिहासिक पृष्ठभूमि तथा सैद्धान्तिक पक्षलाई उजागर गर्ने सो गीतले पनि कैयौं केन्द्रीय तथा स्थानीय नेता कार्यकर्ताको मन जितेको थियो। सो पार्टीले केन्द्रीय नेता शेखर कोइरालादेखि भीष्मराज आङदेम्बे लगायतको उपस्थितिमा जिल्लाका विभिन्न स्थानमा चुनावी सभा आयोजना गरिसकेको पार्टी सचिव विजय सन्तोषी राईले बताउनुभयो। यसैगरी माओवादी केन्द्र पनि गीत संगीतका माध्यमले चुनावी सभा गर्न सक्रिय देखिन्छ। उसले जिल्ला सदरमुकाममा आयोजना गरेको उम्मेद्वार घोषणा सभामा विभिन्न कलाकारको स्वरमा चुनावी गीत प्रस्तुत गरेको थियो। जेबी टुहुरे, शम्भु राई, चेतन सापकोटा, धुन याङमी लगायत कलाकारले माओवादी केन्द्रका चुनावी गीत गाएका छन्। नयाँ शक्ति पार्टीले लक्ष्मण श्रेष्ठ, संघीय लिम्बुवान पार्टीका गीत प्रसिद्ध गायक राजेश पाल राईले गाइसकेका छन्। अन्य पार्टीले पनि विभिन्न कलाकारको स्वरमा चुनावी गीत रेकर्ड गराएका छन्। ती पार्टीले आयोजना गर्ने अधिकांश चुनावी सभामा सांगीतिक प्रस्तुति मुख्य आकर्षण बन्ने गरेको छ। यसैगरी स्थानीय एफएम रेडियोले सबेरैदेखि राति अबेरसम्म पार्टी पछि नै चुनावी गीत घन्काइरहन्छन्। चुनावी गीत संगीतले सुन्दै पनि श्रोताको ध्यान सहजै तान्ने गरेकाले यो शैली प्रभावकारी रहेको रेडियो मकालु धनकुटाका स्टेशन म्यानेजर नयन रुचालको भनाइ छ। सबैजसो पार्टीले चुनावी घर दैलो कार्यक्रममा समेत आफ्ना पार्टीका विभिन्न आकर्षक भाकामा गीत घन्काउँदै नाच्दै हिँड्ने गरेको दृश्य पनि आकर्षक देखिन्छ।
सांगीतिक माध्यमले मतदाताको ध्यान तान्ने राजनैतिक दलहरूको शैलीको धनकुटा सहकर्मी रमेश चन्द्र अधिकारीको रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। धनुषा र मोरङमा भएका सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। धनुषाको गणेशमान चारनाथमा बसले साइकललाई ठक्कर दिँदा स्थानीय 38 वर्षीय राजन अधिकारीको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्करबाट गम्भीर घाइते भएका उनको उपचारका क्रममा जनकपुर अञ्चल अस्पतालमा गैराती मृत्यु भएको हो। ठक्कर दिने बस प्रहरीले नियन्त्रणमा लिए पनि चालक फरार छन्। मोरङको सुन्दर हरैचा नगरपालिका 12 स्थित खोर्साने चोकमा ट्र्याक्टरको ठक्करबाट मोटरसाइकल चालक केराबारी गाउँपालिका 9 का 32 वर्षीय श्याम कार्कीको मृत्यु भएको छ। सोही ठाउँका 26 वर्षीय निलम विष्ट घाइते भएकी छिन्। ठक्करबाट घाइते भएका कार्कीको उपचारका क्रममा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोको पार्टीले संसदीय चुनावमा बहुमत हासिल गरेको छ। राष्ट्रपतिमा निर्वाचित भएको केही सातापछि नै म्याक्रोको दलले संसदीय चुनावमा स्पष्ट बहुमत प्राप्त गरेको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति म्याक्रोको पार्टी ला रिपब्लिकन एन मार्सले 577 सिटमध्ये 300 भन्दा बढी सिटमा जित हासिल गरेको हो। यसै वर्ष भएको राष्ट्रपति निर्वाचनमा 39 वर्षीय म्याक्रोले 66.06% मतका साथ जित हासिल गर्नुभएको थियो। फ्रान्सका परम्परागत दक्षिणपन्थी तथा वामपन्थी दलले संसदीय निर्वाचनमा नराम्रो पराजय बेहोरेका छन्। एक वर्षअघि मात्र खुलेको म्याक्रोको दलको यसअघि संसदमा प्रतिनिधित्व थिएन।
अमेरिकी नेतृत्वको गठबन्धन सेनाले सिरियाको रक्कामा सिरियन सैन्य विमानमाथि आक्रमण गरेको छ। इस्लामिक अतिवादी संगठन IS विरुद्धको आक्रमणमा प्रयोग गरिएको सो विमानमाथि गठबन्धन सेनाले गोली प्रहार गरेको त्यहाँको सरकारी टेलिभिजनलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। आक्रमणपछि सिरियन सेनाले अमेरिकी सेनाको रवैया आतंकवादलाई सहयोग गर्न उद्यत रहेको आरोप लगाएको छ। अमेरिकी सेनाले पनि आफ्नो बेस नजिक सिरियन सेनाको युद्धक विमानले बम खसालेकाले आत्मरक्षाका लागि गोली प्रहार गरेको दावी गरेको छ। गठबन्धन सेनाको गोली प्रहारबाट सिरियन सेनाको सो युद्धक विमानमा आगो लागेको थियो।
अब खेल प्रसङ्ग। च्याम्पियन्स ट्रफी क्रिकेटको फाइनलमा चिर प्रतिद्वन्द्वी पाकिस्तानसँग पराजित भएपछि इन्डियन दर्शक आक्रोशित बनेका छन्। इन्डियाका विभिन्न स्थानमा प्रदर्शन भएका समाचार आएका छन्। कतिपयले टिभी सेट फुटालेका छन् भने कैयौं स्थानमा खेलाडीको पुतला जलाइएको छ। इन्डियन सञ्चार माध्यमले पनि आफ्ना खेलाडीको कमजोर प्रदर्शनप्रति व्यङ्ग्य गर्दै खलनायकका रूपमा प्रस्तुत गरिरहेका छन्। उता पाकिस्तानमा भने भारतीय घमण्ड चकनाचुर पारेको भन्दै खुसियालीमा जुलुस निस्किएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। इन्डियालाई 180 रनको फराकिलो अन्तरले हराउँदै पाकिस्तानले मिनी विश्वकपका रूपमा चिनिने च्याम्पियन्स ट्रफीको उपाधि जितेको थियो। इन्डियन मिडियाले आफ्ना खेलाडीले लन्डनमा पाकिस्तानसँग आत्मसमर्पण गरेको उल्लेख गरेका छन्। 339 रनको चुनौती पछ्याएको इन्डिया 30.3 ओभरमा 158 रनमै समेटिएको थियो। गतिलो ब्याटिङ लाइन अप भएको भनिएको इन्डियाका 7 ब्याट्सम्यान दोहोरो अङ्कको स्कोर समेत बनाउन नसके पवेलियन फर्किएका थिए। इन्डियन इनिङ्स धराशायी बनाउन मोहम्मद अमिर र हसन अलीले 3-3 विकेट लिए। अली 13 विकेट लिँदै प्रतियोगितामा सर्वाधिक विकेट लिने बलर बनेका छन्। उनी प्लेयर अफ the series र बेस्ट बलर घोषित भए।
रुसमा जारी अन्तर्महादेशीय कप फुटबलमा चिलीले क्यामरुनलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। अर्टुरो भिडाल र एडुआर्डो भर्सासले गोल गर्दै चिलीको जित सुनिश्चित गरेका थिए। खेलको 81औं मिनटमा भिडालको गोल मार्फत अग्रता बनाएको चिलीका लागि भार्गासले इन्जुरी समयमा गोल गरेका थिए। जितसँगै चिली 3 अङ्कसहित समूह बीको शीर्ष स्थानमा उक्लिएको छ। गैराती नै मेक्सिको र पोर्चुगलले भने 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। खेल सकिने लाग्दा मेक्सिकोले गोल गरेर बराबरी गरेको थियो। प्रतियोगितामा आज जर्मन र अस्ट्रेलिया बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।